नेकपा एमाले आज जिल्ला सदरमुकामहरूमा र्याली सहित जनसभाको आयोजना गरेको छ। सभालाई सम्बोधन गर्नुहुँदै नेताहरूले एमाले चुनाव विरोधी नभएको बताउनु भएको हाम्रा संवाददाताहरूले बताएका छन्। एमाले नेताहरूले एमाले चुनावबाट विचलित हुने र के परिणाम आउँछ भनेर आत्तिने पार्टी नभएको भन्दै चुनावका लागि सरकारले निष्पक्षता र भयरहित वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेताहरूले सरकारले दलहरूलाई ढुक्कसँग मतदातासँग जान र मतदाताले पनि ढुक्कसँग मतदान स्थलसम्म पुग्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। बाँके जिल्ला कमिटिले आज नेपालगंजमा आयोजना गरेको जनसभामा एमाले महासचिव शंकर पोखरेलले देशको संकट टार्न र लोकतन्त्रलाई सही बाटोमा फर्काउन सबै लोकतन्त्रवादी एकजुट भएर युवाका माग सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले गत भदौ 23 र 24 गतेको शान्तिपूर्ण आन्दोलनलाई हिंसामा बदल्ने काम नवयुवाहरूले गर्नै नसक्ने उल्लेख गर्नुहुँदै विध्वंसमा सहभागी भएकाहरूको पहिचान गरी दण्डित गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एकताबद्ध भएर पार्टीको वर्तमान मर्मलाई बुझी धैर्य रहन आग्रह गर्नुभएको छ। उहाँले आज सामाजिक सञ्जाल मार्फत पार्टीलाई एकताबद्ध राखेर प्रतिकूल समयको पदचापलाई सामना गर्न, विगतका गल्ती कमजोरी स्वीकारी जनतासँग माफी मागेर विगतमा जस्तै फेरि एकपटक कंग्रेसले नेतृत्व लिन सक्ने गरी पार्टीको उपयुक्त निर्णय गर्न समय लागेको स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आज दिउँसो बस्ने भनिएको बैठक आगामी मंसिर 1 गते सोमबार दिउँसो 2 बजे बस्ने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश कार्य समितिका सभापतिको उपस्थितिका लागि अनुरोध गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेपछि नयाँ मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको निर्वाचन आयोगले जनाएको छ। सम्बन्धित निर्वाचन कार्यालयमा नामावली दर्ता गराउँदै आएको आयोगले चाप व्यवस्थापन गर्न यही कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि जैविक विवरण, फोटो तथा औंठा छाप दिन सकिने व्यवस्था गरेपछि परिचय पत्र बनाउनेको संख्या बढेको हो। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर आयोगले मतदाता नामावली र अद्यावधिक कार्य सञ्चालन गरेको छ। आयोगले आज पनि नामावली दर्ता जारी राखेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बझाङ जिल्लामा पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने, ठाउँसारी गर्ने र त्रुटि सच्याउने जस्ता कामहरू तीव्र रूपमा भइरहेका छन्। देशलाई निकास दिन राजनैतिक दलसँगै नागरिक समाज लगायत सबै निर्वाचनका लागि तयार हुन आवश्यक रहेको नागरिकहरूको धारणा रहेको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि बझाङ जिल्लामा पनि निर्वाचन कार्यालयले मतदाता नावलीमा नाम दर्ता गर्ने, ठाउँसारी गर्ने, त्रुटि सच्याउने र मतदान केन्द्रको थपघट गर्ने जस्ता कामहरू अगाडि बढाएको छ। बझाङको गाउँ समाजमा पनि देशलाई निकास दिने भनेको निर्वाचन नै भएकाले राजनीतिक दलहरूले पनि निर्वाचनका लागि तयारी हुनुपर्ने जनताहरूको धारणा रहेको देखिन्छ। स्थानीय कानुन व्यवसायी लक्ष्मीकान्त कोइरालाको यस्तो धारणा रहेको छ।
चुनावभन्दा अर्को विकल्प छैन। जसले चाहिँ यो संसद पुनर्स्थापना आदि कुरा गर्छन् त्यसले चाहिँ यो देशलाई चाहिँ नेगेटिभ भूमिका खेलेको चाहिँ हामीलाई चाहिँ अनुभव भइरहेछ।
उहाँ जस्तै विद्यार्थी युवा नेता राजन रोकाया पनि निर्वाचनको माध्यमबाट नेतृत्वमा नयाँ अनुहार र राजनीतिमा परिवर्तन हुने हुँदा निर्वाचन नै विकल्प भएको धारणा राख्नुहुन्छ।
त्यो आन्दोलनलाई सार्थकता दिनका निम्ति, हामीले चाहेको नेपाल बनाउनका निम्ति पनि अबको एकमात्र उपाय इलेक्सन हो। अब इलेक्सन भइकन नयाँ अनुहार र राजनीतिमा परिवर्तन ल्याउनुपर्छ भन्ने।
महिला अधिकार कर्मी सीता सिंह पनि जेन्जीहरूको आन्दोलनको मर्म पूरा गर्न पनि निर्वाचन हुनुपर्ने र पार्टीहरूले यसका लागि खुलेर निर्वाचनको तयारी गर्नुपर्ने धारणा राख्नुहुन्छ।
अब जेन्जीहरू त्यत्रो नेतृत्व ल्याउनको लागि लडे मरे अनि त्यत्रो विध्वंस गरिसकेपछि निर्वाचन नै हुनुपर्छ। निर्वाचन भएन भन्यो भने त त्यो जेन्जीको मर्म पनि पुरा भएन। फेरि अहिले पहिलो प्रधानमन्त्री महिला पनि छन् होइन, महिला भएर गर्न सकेन भन्ने आक्षेप पनि आउँछ। पार्टीहरू पनि तयार हुनु पर्यो र अरूहरूले पनि निर्वाचनकै लागि चाहिँ तत्पर र तयार हुनुपर्दछ।
निर्वाचनको तयारीको विषयमा जानकारी दिनुहुँदै जिल्ला निर्वाचन अधिकारी श्याम खड्का।
मतदान नामावली सङ्कलन तथा अद्यावधिकको कार्य नियन्त्रण हुँदै आइरहेको छ। पुरुष 506, महिला 317 गरिकन जम्मा 823 जना पुगेका छन् भने ठाउँ सारी गरिएको चाहिँ 137 र त्रुटि सच्याएको 38 जना रहेको छ। अनि हाम्रो मतदान स्थल पुनरावलोकन समितिको बैठक बसेका थियौँ। त्यसमा पनि जिल्ला स्तरीय क्रियाशील राजनीतिक दलका सबै प्रतिनिधिहरू आएर शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने भन्ने कुरा छ।
निर्वाचनबाट नै जनताले राम्रो इमान्दार नेता छनौट गर्ने र अहिलेको विषम परिस्थितिमा देशलाई निकास दिन सबैले निर्वाचनकै पक्षमा उभिनुपर्ने जरुरी देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
प्रधानमन्त्री सुशीला कार्की अस्ट्रेलिया र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिकोत्सव कार्यक्रममा सरिक हुनुभएको छ। नेपाल स्थित अस्ट्रेलियाली राजदूतावासले आज काठमाडौँमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री कार्कीले दुई देश बीचको पारस्परिक सम्मान, दिगो मित्रता र साझा लोकतान्त्रिक मूल्यहरूमा आधारित साझेदारीको स्मरण गर्नुभयो। उहाँले हालसालैको जेन्जी आन्दोलनपछि नेपाल आफ्नो लोकतान्त्रिक यात्रामा दृढतापूर्वक अगाडि बढिरहेको उल्लेख गर्दै आन्दोलनले युवा पुस्ताले जवाबदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन चाहन्छ भन्ने स्पष्ट सन्देश दिएकोले सरकारले ती लक्ष्य पूरा गर्ने प्रतिबद्धता रहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 मा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि तयारी गरिरहेको पनि जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले मुलुकमा विकास निर्माणका गतिविधि रोकिन नहुने बताउनु भएको छ। बिर्तामोड 5 स्थित देवी माध्यमिक विद्यालयका लागि 6 करोड़ रुपैयाँको लागतमा निर्माण गरिने 12 कोठाको 3 तले भवनको आज शिलान्यास गर्नुहुँदै उहाँले जस्तोसुकै अवस्थामा पनि विकासका गतिविधि जारी रहनु पर्नेमा जोड़ दिनुभयो। शिक्षा मन्त्रालयले केन्द्रीय आयोजना कार्यान्वयन इकाई मार्फत बिग स्कूल प्रोजेक्ट अन्तर्गत भवन निर्माण हुने विद्यालयकी प्रधानाध्यापक अम्बिका श्रेष्ठले बताउनुभयो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कोबाङ जोमसोम खण्ड निर्माण कम्पनीको ढिला सुस्तीका कारण 8 वर्षदेखि अलपत्र परेको छ। बेनी जोमसोमको 74 किलोमिटर अन्तर्गत कोबाङ जोमसोम खण्डको करिब 17 किलोमिटर सड़क निर्माण कम्पनीको लापरवाहीका कारण 8 वर्षदेखि अलपत्र परेको हो। 11 मिटर चौडा सड़क निर्माण सहित कालोपत्र गर्न 70 करोड़ रुपियाँको लागतमा ठेक्का सम्झौता गरेको सुरुवाती चरणमा निर्माण कम्पनीले काममा तीव्रता दिए पनि केही समयपछि ढिला सुस्ती गरेपछि काम अलपत्र परेको हो। पटक पटकको ताकेता र कारवाही प्रक्रिया अघि बढाइएपछि आंशिक रूपमा मात्र काम भएको, तर कम्पनीको लापरवाही र ढिला सुस्तीका कारण कामले गति लिन नसकेको आयोजना कार्यालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सड़क खण्डको गैँडाकोटमा रातिको समयमा मात्र सड़क विस्तारको काम भइरहेको नारायणघाट बुटवल सड़क आयोजनाले जनाएको छ। सड़क आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले दिउँसोमा सवारी साधनको चाप अत्यधिक हुने भएकाले सहज रूपमा काम गर्न समस्या भएकोले हरेक दिन राति 10 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म काम भइरहेको बताउनुभयो। गैँडाकोट खण्ड र दाउन्नेको पहाड़ बाहेक नारायणघाट बुटवल सड़कको पूर्वी खण्डमा एकतर्फी कालो पत्रको काम भइसकेको आयोजना कार्यालयले जनाएको छ। नारायणघाट बुटवल खण्डको 114 किलोमिटर मध्ये 100 किलोमिटर 4 लेनमा तथा दाउन्नेको 14 किलोमिटर सड़क 3 लेनमा विस्तार हुँदैछ। पशुपतिनाथ मन्दिर क्षेत्रमा बाला चतुर्दशीको तयारी सुरु भएको छ। बाला चतुर्दशीका लागि बत्ती, पाल, सदबीज मार्ग व्यवस्थापन लगायत तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सदबीज छर्ने परम्परा छ। यस वर्ष यही मंगिर 2 गते रातभर दीप प्रज्वलन गरी भोलिपल्ट बुधबारका दिन सतबीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। सुर्खेतको बराहताल गाउँपालिका बड्डी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीलाई व्यावसायिक सिप सँगसँगै रोजगारीको अवसर समेत दिएपछि प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको छ। विद्यालयले सञ्चालन गरेको पढ्दै कमाउँदै कार्यक्रमबाट आफ्नो पढाई खर्च जुटाउन सजिलो भएको विद्यार्थीहरूले बताएका छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बयकको रिपोर्ट।
शिक्षा हरेक क्षेत्रको विकासको आधार हो, तर त्यही शिक्षा जब व्यावहारिक प्रयोगमा आउँदैन तब यसको सार्थकता मानिँदैन। प्राविधिक र व्यावहारिक प्रयोजनको शिक्षाको लागि सुर्खेतको बराहताल गाउँपालिकाको बडीचौर स्थित जनज्योति माध्यमिक विद्यालयले उदाहरण प्रस्तुत गरेको छ। विद्यार्थी विद्यालयमा गएर व्यावहारिक ज्ञान र सिप मात्र सिक्दैनन्, कृषि फर्म नै सञ्चालन गरी मासिक 50,000 रुपियाँसम्म कमाउँदै आएका छन्।
माछा पनि पाल्यौँ, त्यसपछि कुखुरा पाल्यौँ, त्यसपछि यो टेक्नोलोजी पनि हामीले युज गरेको थियौँ। त्यो गर्दाखेरि हाम्रो लगभग 1.5 लाख आम्दानी।
18 महिने कृषि जेटिए अध्ययनका लागि 50,000 रुपियाँ शुल्क तोकिएको छ। अध्ययन गर्न आउने विद्यार्थीले अनिवार्य रूपमा कृषि कर्ममा लाग्नुपर्ने नियम बनाइएको छ। विद्यालयले विद्यार्थीलाई निर्ब्याजे ऋण समेत उपलब्ध गराएपछि विद्यार्थी उद्यममा लाग्न उत्साहित भएको बताउँछन्।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि घर भाडा सबै भइरहेको, आफ्नो पैसा आफैले सदुपयोग गर्न सके।
2068 सालदेखि सुरु भएको विद्यालयमा 18 महिने कृषि जेटिए भेटनेरीसँगै 3 वर्षे कृषि र भेटनेरी डिप्लोमासम्मको पढाइ हुन्छ। अहिले प्राविधिक शिक्षातर्फ 317 विद्यार्थीहरू मध्ये 37 जना भूकम्प प्रभावित 14 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले आफ्नै जग्गा भाडामा दिएर विद्यार्थीलाई अर्गानिक तरकारी खेती, माछा पालन, बङ्गुर पालन, कुखुरा पालन, मौरी पालन र सिजनमा च्याउ खेती गराउँदै आएको छ। अध्ययनसँगै रोजगारीको ग्यारेन्टी भएकाले प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद सिगदेल बताउनुहुन्छ।
बाली विज्ञान र पशु विज्ञानमा अत्यन्त ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिँदैछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नु भएको छ।
शिक्षालाई आधुनिक रोजगारमूलक र व्यावसायिक बनाउनु पर्ने कुरामा सबैजना सहमत भए पनि शैक्षिक संस्थाहरू भने बेरोजगार जन्माउने कारखाना जस्तै भइरहेका छन्। जनज्योति विद्यालयको यो सराहनीय प्रयासबाट अरू विद्यालयले पनि प्रेरणा लेलान् त। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले जापानका प्रधानमन्त्री सेनाई ताकाइचीले ताइवानको विषयमा दिनुभएको अभिव्यक्तिमा आपत्ति जनाउँदै बेजिङ स्थित जापानी राजदूतसँग सोधपुछ गरेको छ। चीनले आक्रमण गरे ताइवानले आफ्नै सेनाद्वारा जवाफ दिन सक्ने बताउनु भएपछि यो हप्ता चीन र जापान बीच तनाव उत्पन्न भएको हो। दुवै देशका विदेश मन्त्रीहरूले एक अर्काप्रति धम्कीपूर्ण एवं रोषपूर्ण अभिव्यक्तिहरू दिइरहनु भएको छ। चीनले आफ्ना नागरिकहरूलाई जापान भ्रमण नगर्न पनि भनेको छ। चीन र जापान बीच ऐतिहासिक रूपमै शत्रुतापूर्ण सम्बन्ध रहँदै आएको छ। इराकमा कृषि जग्गाको विवादलाई लिएर भएको झडपमा 8 जनाको मृत्यु हुनुका साथै अन्य 9 जना घाइते भएका छन्। खेसान गाउँमा बेदुइन जनजातिका सदस्यहरूबीच कृषि जग्गाको विषयलाई लिएर विवाद सुरु भएपछि हिंसा भड्किएको थियो। इराकमा लामो समयदेखि स्थानीय आदिवासी समुदायका बीचमा बेमेलका कारण पटक पटक झडप हुने गरेको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्यमी, व्यवसायी र अर्थतन्त्रका समस्या समाधानमा महासंघले पहल लिइरहेको बताउनु भएको छ। नेपाल विद्युतीय व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभा एवं छैटौं अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ढकालले उद्यमी, व्यवसायी तथा अर्थतन्त्रका हरेक समस्याको समाधानका लागि महासंघ निरन्तर लागि परेको उल्लेख गर्नुभयो। श्रम समस्या होस् वा डेडिकेटेड ट्रङ्क लाइन विवादको विषय होस्, महासंघले उद्यमी व्यवसायीका समस्या समाधानका लागि प्रयत्न गर्दै आएको अध्यक्ष ढकालले बताउनुभयो। लगानीको वातावरण निर्माणका लागि कानून परिवर्तन, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन लगायत उद्यमी व्यवसायीका समस्या समाधानका लागि राज्यका जिम्मेवार पदाधिकारीसँग वार्ता गरी समाधानको प्रयत्न गरेको कार्यक्रममा अध्यक्ष ढकालले बताउनुभयो। सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले दुईवटा बचत पत्रको बिक्री खुला गरेको छ। कार्यालयले 2 अर्ब 50 करोड़ बराबरको नागरिक बचत पत्र 2087 र 50 करोड़ बराबरको वैदेशिक रोजगार बचत पत्र 2087 निष्कासन गर्न लागेको हो। 5 वर्ष अवधिका यी दुवै बचत पत्र किन्नका लागि आगामी मंसिर 25 गतेसम्म आवेदन दिन सकिने कार्यालयले जनाएको छ। बचत पत्र मंसिर 28 गते निष्कासन हुनेछ। नागरिक बचत पत्रमा 6.5% र वैदेशिक रोजगार बचत पत्रमा 7.5% वार्षिक ब्याजदर उपलब्ध हुनेछ। बचत पत्रको ब्याज हरेक 6-6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा भुक्तानी हुनेछ भने घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा किन्न सकिनेछ। नागरिक बचत पत्र नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकले किन्न सक्नेछन्। नागरिक बचत पत्रका लागि पछिल्लो 4 दिनमा मात्र 80 करोड़ बराबरको आवेदन परिसकेको कार्यालयले जनाएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले देशको माटोले दिएको बिउ चिन्न नसकेका कारण बिउ आयात गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित समृद्धिका लागि कृषि विषय वृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले हाइब्रिड बिउ उत्पादन भनेको मूल बिउलाई सिद्ध्याउने काम भएको भन्दै देशको माटोले दिएको बिउ चिन्न नसकेको कारण बिउ आयात गर्नुपर्ने अवस्थाको सुरुवात भएको उल्लेख गर्नुभयो। नेपाल वातावरणीय हिसाबले विविधतायुक्त देश भएको भए पनि त्यो अवस्थालाई बुझ्न नसक्दा र हाइब्रिड बिउ नेपालमा भित्र्याउँदा समस्या देखिएको उल्लेख गर्नुभयो। प्रदेश मन्त्री पौडेलले हाइब्रिड देशभित्रै उत्पादन गर्न सक्छौं भने राम्रो हो, मन्त्री पौडेलको भनाइ थियो।
अब खेल समाचार रमेश टमटाबाट।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को तयारी अन्तिम चरणमा पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी मैदानमा सोमबारदेखि सुरु हुने एनपीएल को सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। सचिव खड्काले पहिलो पटक एनपीएल का खेलहरू फ्लड लाइटमा सञ्चालन गर्न लागि बताउनुभयो। सचिव खड्काले एनपीएल अवधिभर कुनै पनि आन्दोलनका कार्यक्रमहरू नगर्न पनि आग्रह गर्नुभएको छ। क्यानका अनुसार दर्शक शुल्क 500 देखि 2000 सम्म तय गरिएको छ। उद्घाटन खेलको सम्पूर्ण टिकट बिक्री भइसकेको छ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच त्रिवी क्रिकेट रंगशालामा अपराह्न 4 बजे खेल हुनेछ। उद्घाटनसँगै शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियमतर्फ 1500 रुपैयाँ राखिएको छ। यसैगरी लीग चरण र अन्य दिनको खेलका लागि 500 र 1000 रुपैयाँ राखिएको छ। प्ले अफ देखिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियमतर्फ 2000 रुपैयाँ राखिएको छ। क्यानले सिजनल टिकटको एकमुष्ट मूल्य 15,000 रुपैयाँ तोकेको छ। यस दोस्रो संस्करणको एनपीएलबाट 40 करोड़ रुपैयाँ आमदानी गर्ने लक्ष्य लिएको क्यानका कोषाध्यक्ष पदम खड्काले जानकारी दिनुभयो। एनपीएल मंगिर 1 देखि 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लीग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुनेछन्। एनपीएलमा साबिक विजेता जनकपुरसँगै साबिक उपविजेता सुदूरपश्चिम रोयल्स एनपीएलमा साबिक विजेता जनकपुरसँगै साबिक उपविजेता Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरी 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। छैठौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 9 देखि 19 गतेसम्म पोखरामा हुने भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा अन्तर्राष्ट्रिय क्लब स्तरीय पुरुष र महिलाको भलिबल प्रतियोगिता हुने शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा टाइगर ग्रुपका अध्यक्ष नारायण शर्माले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 6,66,600, उपविजेताले 3,66,666 र तेस्रो हुने टोलीले 1,66,666 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 26,666 तथा व्यक्तिगत विधाका उत्कृष्टलाई 11,666 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्कृष्ट क्लबको सहभागिता रहने जनाइएको छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25.2 डिग्री सेल्सियस, न्यूनतम 9.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 20.3 डिग्री सेल्सियस, न्यूनतम 9.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 23.5 डिग्री सेल्सियस, न्यूनतम 11 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 9.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 26.5 डिग्री सेल्सियस, न्यूनतम 7.7 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेद्वारा जिल्ला सदरमुकामहरूमा जनसभाको आयोजना। एमाले चुनाव विरोधी नभएको नेताहरूको भनाई। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएपछि मतदाताहरूको उत्साहजनक सहभागिता। राष्ट्रिय गौरवको आयोजना बेनी जोमसोम सड़क अन्तर्गत कोवाङ जोमसोम सड़क 8 वर्षदेखि अलपत्र। जापानका प्रधानमन्त्री सेनाई ताकाइचीले ताइवानको विषयमा दिनुभएको अभिव्यक्तिप्रति चीनको आपत्ति र काठमाडौँमा पर्सिदेखि सुरु हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लीग एनपीएल को तयारी अन्तिम चरणमा।